Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जे सेवाको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज मैले अत्यन्तै महत्त्वपूर्ण र जीवन उपयोगी, हामी सबैलाई काम लाग्ने ग्रहको प्रभाव हाम्रो जीवनमा पनि पर्छ, एउटा कुनै कम्पनीमा पनि पर्छ, व्यक्तिमा पर्छ, कुनै संस्थामा, कुनै पार्टीमा, कुनै नेतृत्वमा, हरेक ठाउँमा ग्रहको प्रभाव पर्छ भनेर हामीले यो सुन्दै आइरहेका छौँ। देशमा राजनीतिक अस्थिरता र सामाजिक अस्थिरता, आर्थिक अस्थिरता, यी विभिन्न खालका घटनाक्रम भइरहँदा विगत लामो समयदेखि ज्योतिषीय आधारमा दृष्टिकोण बनाउने हामीले गरेका छौँ। त्यो दृष्टिकोणका आधारमा ग्रहको प्रभाव त्यसले सामान्य रूपमा कसरी प्रभाव पार्छ, राजनीतिक परिवर्तनका सङ्केतहरू, सत्ता परिवर्तनका सङ्केतहरू देखा पर्न थालेका छन्। ज्योतिषीय दृष्टिकोणमा त्यसलाई कसरी हामीले व्याख्या र विश्लेषण गर्न सक्छौँ? ग्रहको परिस्थिति, आकाशीय मण्डलमा रहेका ग्रहहरूले हामीलाई पोजिटिभ नेगेटिभ भाइब्रेसन दिइरहेका हुन्छन्। त्यसका आधारमा अब देशमा कस्तो परिस्थिति आउँदैछ, कस्ता खालका घटनाक्रमहरू आउँदैछन्, त्यसका बारेमा तपाईहरुलाई आज केही जानकारी गराउँछु। अहिलेको समयमा बृहस्पति धनुराशिमा, मङ्गल पनि धनुराशिमा, शनि फागुनको 4 गतेबाट मकर राशिमा शनिदेवको भ्रमण भएको छ। अब आउने चैत्र महिनाको 4 गतेबाट बृहस्पतिको भ्रमण मकर राशिमा रहनेछ। त्यसैगरी मङ्गलको भ्रमण चैत्र महिनाको 13 गतेबाट फेरि मकर राशिमा रहनेछ। यहाँ बृहस्पति, मङ्गल, शनि एकसाथ भ्रमण गर्नेछन् र केही समयपछि मङ्गल फेरि कुम्भ राशिबाट भ्रमण हुनेछ भने त्यतिखेर बृहस्पति र शनिको योग रहनेछ आउने साउन महिनासम्म। यो समयमा देशमा राजनीतिक सङ्कट, राजनीतिक रूपमा षड्यन्त्र, व्यक्तिमाथिको षड्यन्त्र, राजनीतिज्ञहरूमाथिका प्रहारहरू, पक्ष र प्रतिपक्ष बीचको तनाव, सरकारप्रतिको अविश्वास यो ग्रह गोचरले बढाउनेछ। शनि र मङ्गलको त्यहाँ कनेक्सन हुँदाखेरि ज्वार भाटा, आगजनीका कुराहरूबाट हामी सतर्क रहनुपर्छ। हावाहुरी, वितण्डा, कहिले असिना पानी, कहिले यी खालका योगहरू चाहिँ शनि र मङ्गलले बनाउँछ, त्यहाँबाट पनि हामी बच्नुपर्छ। प्रकृतिभन्दा विपरीत गएर धेरै ठुल्ठुलो मुसालधारे पानी पर्ने, कहिले खडेरी लाग्ने, घाम पनि एउटा मात्र घाम हामी गाउँघरमा कुराकानी गर्छौँ, चारवटा घाम, पाँचवटा घाम आज भगवान सूर्यको दिव्य रूपको दर्शन भयो भने जतिकै पोल्ने खालको त्यस्तो खालको सम्भावना पनि देखिएको छ। शनि र मङ्गलको योगले देशका ठुल्ठुला व्यक्तिलाई स्वास्थ्यमा, मानसिक रूपमा, आर्थिक रूपमा समस्या बनाउँदछ भने जो भ्रष्टाचारी छ, जो भ्रष्टाचार गर्न, राज्यप्रतिको षड्यन्त्र गर्न भने उसको पनि दिन सकिएको छ, उसको पनि दिन फेरि आउनेवाला छैन। जो राज्य स्तरमा बसेर भ्रष्टाचार अथवा नराम्रा काम गर्छ, शनि ग्रहले, शनिदेवले त्यसको निर्णय लिनुहुनेछ। शनि न्यायको प्रतिमूर्ति, दण्डाधिकारी, दण्ड दिन सजग ग्रह भएको कारणले गर्दा पनि त्यहाँनिर पनि हामी सतर्क हुनुपर्ने अवस्था देखिएको छ। कुनै ठुल्ठुला व्यक्तिहरूको निधन हुन सक्ने सम्भावनाहरू, प्लेन चलाउनुहुन्छ त्यहाँ पनि तपाईँहरू एकदमै सतर्क र संयम भएर चलाउनु पर्ने अवस्था देखिएको छ। यसको समाधानको लागि चाहिँ भगवान शिव, भगवान पशुपतिनाथ देवका पनि महादेव, राष्ट्रका पनि देव भगवान पशुपतिनाथमा हामीले प्रार्थना गर्न सक्छौँ। हामी त्यहाँबाट आशीर्वाद लिन सक्छौँ, भैरवको पूजा उपासना गर्न सक्छौँ। यसकारण हामी यहाँ रक्षा पङ्क्तिमा हुनेछौँ। देश कस्तो अवस्थामा जान्छ भनेर धेरैजनाले प्रश्न गर्नुभएको छ। तपाईँहरूले मुनि कमेन्ट्स गर्दा पनि तपाईँलाई कस्तो लाग्छ तपाईँको विचारमा, त्यो अनुसार तपाईँले हामीलाई कमेन्ट्स गर्नुहोला। र अर्को महत्त्वपूर्ण कुरा, अबको समय राजनीति गर्ने व्यक्तिहरूलाई पनि त्यति सजिलो छैन। शनि मकर राशिमा 2.5 वर्ष र कुम्भ राशिमा अर्को 2.5 वर्ष, 5 वर्ष भ्रमण गर्दाखेरि जनताले सही र गलत यहाँ छुट्याउने बेला आएको छ। त्यसकारण हरेक चिजबाट सतर्क र संयम रहनु एकदमै आवश्यक छ। तपाईँ गाडी चलाउनुहुन्छ, बाइक चलाउनुहुन्छ, तपाईँलाई भावनात्मक कुराले नछोस्, तपाईँ नियम कानुनभन्दा माथि उठेर कुनै पनि काम नगर्नुहोला। यसको लागि हामी क्षमा प्रार्थी छौँ। एउटा राम्रो कुरा, वृश्चिक राशि नेपालको हो भनेर हामीले छाती फुलाएर कुरा गर्ने गर्छौँ। त्यसो हो भने देशमा अब विकासको एउटा यस्तो माहौल सिर्जना हुन्छ, देशमा एउटा परिस्थितिको निर्माण हुन्छ, देशमा अब एउटा ठुल्ठुला योजनाहरू, परियोजनाहरू, सुन खानी, नुन खानी, हिरा खानी, मोती खानी, यी सारा खानीहरू पत्ता लाग्नेवाला छन्। तेलको खानीहरू पत्ता लाग्नेवाला छ, कोइला खानी पत्ता लाग्नेवाला छ, विद्युतमा ठुल्ठुला विकासहरू, क्रान्तिहरू अबको समयमा रहनेछ। शनि र बृहस्पतिको यहाँ योग हुँदा कतिपय अवस्थामा राजयोग पनि हुन्छ। यही अवस्थामा कतिपय अब अवस्थामा यो कमजोर अवस्था पनि रहन्छ। जो बृहस्पति प्रभावित हुनुहुन्छ उहाँहरूलाई अलिकति सकस छ। जो बौद्धिक लेभलमा हुनुहुन्छ उहाँहरूले निर्णय गर्ने अवस्था रहँदैन। जो दिमागले काम गर्नुहुन्छ उहाँहरूलाई अप्ठ्यारो अवस्था छ। त्यो भएर जसले निर्णय गर्दा निर्णय गर्ने व्यक्ति अब डगमगाउनु पर्ने अवस्था छैन। राज्य अब कठोर बन्नेवाला छ। राज्य स्तरमा ठुल्ठुला संरचनाहरू, ठुल्ठुला बिल्डिङहरू, ठुल्ठुला योजनाहरू, विकासको लहर आउँछ। विरोधका लागि मात्रै हुन सक्छ। देशमा एउटा खालको अवस्था अबका दिनमा देशले पाउनेछ। सरकार, मन्त्री परिषद अथवा राज्यको निकायहरूमा पुरा परिवर्तन हुनेछ। त्यो परिवर्तनले एउटा सीमारेखा प्राप्त गर्नेछ र देश अब अगाडि बढ्ने अवस्था आएको छ। मैले आज यो शनि, मङ्गल र बृहस्पति तीनवटा ग्रह एकसाथ भ्रमण हुँदा र शनि र बृहस्पतिको योग बन्ने लाग्दा देशमा के कस्ता खालका घटनाक्रम हुन सक्छन् यो कुरालाई इङ्गित गरेर यो भिडियो बनाएको छु। हेरेर प्रतिक्रिया दिनुहोला। आजलाई नमस्कार।
Subscribe to my channel. And also press this bell icon.
नमः शिवाय।